अहिलेको ब्याचलरमा पढेर हुन्छ नि मान्छेहरूलाई, they are very lucky.
जब मान्छेले गुगलमा गएर सर्च गर्छ, त्यो त बाइङ इन्टेन्सन हो नि त।
If you want to learn act like me, come and join me.
Nice.
Audience छ भने मोनिटाइज गर्ने अप्सन भइहाल्छ नै।
Exact.
कति कुरा लिगल हुनसक्छ, एथिकल नहुन पनि सक्छ, होइन? कति कुरा एथिकल हुनसक्छ, लिगल नहुन पनि सक्छ।
मेन कुरा के छ भने मान्छेलाई पैसा चाहिन्छ भन्छन् क्या बिजनेस स्टार्ट गर्नलाई। म चाहिँदैन भन्छु क्या।
हामीले जस्तो एउटा ड्रिम जस्तो लाग्छ नि त, हामी MKBHD हेर्छौँ होइन, डेभलीहरूलाई हेर्छौँ अनि ओहो they have made it big भन्ने हुन्छ। अनि कतिजना यो पडकास्ट हेरेर ओहो म पनि कमाउँछु, करोडौँ हुन्छु, पैसा ही पैसा होगा, शेयर छोड के चले जाएंगे कतिजनाले सोचिरह होला होइन। तर रियालिटी कतिको छ, यति इजी छ त, गाह्रो छ, के छ, कति टाइम लाग्छ, 3 वर्ष 4 वर्ष? कुनै जस्तो मानव ब्याचलर्स फर्स्ट इयरमा पढिरहेको स्टुडेन्टले यो पडकास्ट सुनिरहेछ भने what should they prepare for if they want to start this journey towards earning passive income? What should they be prepared for mentally and in terms of knowledge as well? Prashant dai?
First of all के भन्छु भने अहिलेको ब्याचलरमा पढेर हुन्छ नि मान्छेहरूलाई, they are very lucky. मेरो पालामा त इन्टरनेट पनि थिएन,
हजुर हजुर
घरमा कम्प्युटर पनि थिएन होइन।
हजुर
थर्ड इयरमा भएपछि कम्प्युटर आएको थियो। So first of all they should regard themselves a very lucky person.
हो एकदम
इन्टरनेट फास्ट छ, टाइम छ क्या मेन कुरा।
है।
कति घन्टा छ र कलेज? 5 घन्टा। आफ्टर that what? पढ्ने भनेको त इक्जाम आउने 10 दिन अगाडि हो।
तपाईँ 10 दिन अगाडि पढ्नुहुन्थ्यो? ए वाइल्ड पढ्नु हुँदो रहेछ।
तिम्रो ट्यालेन्ट थिएन नि त।
अग्रिड।
अनि के भन्दाखेरि बिचमा टाइम फ्यालाफ्याल हुन्छ।
हजुर
त्यो टाइमलाई कसरी युटिलाइज गर्ने, टाइमलाई कसरी, त्यतिखेर टाइमको भ्यालु फेरि थाहा हुँदैन अनफर्चुनेटली।
हजुर
जबसम्म एजमा आइँदैन त्यतिखेर टाइमको भ्यालु, त्यतिखेर त घुम्न जाने, खेल्न जाने, रमाइलो गर्ने गर्नुपर्छ, रमाइलो गर्नुपर्छ। तर सर्टेन टाइम चाहिँ okay, I really enjoy doing this, so let's make it as a passive income. जस्तै हुनसक्छ ओके घुम्न जान मन लाग्छ, that's a good thing. Vlogging start गर न, पहिला मोबाइलबाट स्टार्ट गर होइन, त्यो गर्न सकिन्छ। युट्युब च्यानल बना, मान्छे त्यो कन्टेन्ट पनि हेर्ने मान्छे धेरै छन् क्या। जस्तै मलाई यता लाङटाङ जान मन थियो, सो फर्स्ट के गर्छु, लाङटाङ कस्तो छ त युट्युबमा जान्छु, अहिलेको लाङटाङको फोटो कस्तो छ फेसबुकमा सर्च गर्छु होइन, त्यो गर्छु क्या। That those content also sells. So तिमीलाई के गर्न मन लाग्छ? गाउन मन लाग्छ, गिटार बजाउन मन लाग्छ।
स्टक म्युजिक पनि अहिले एकदम ठुलो भइसक्यो नि है। त्यो मेडिटेसन म्युजिक भनेर खोज्यो भने मिलियन्स एन्ड मिलियन्स अफ भ्युजहरू हुन्छ त्यस्तो।
एक्ज्याक्टली
अनि in fact you brought up an interesting point होइन, प्यासिभ इन्कम युजली अलिक बोरिङ बिजनेसेस हुने हो।
नो, आफ्नो जे ट्यालेन्ट छ अथवा के कुरामा प्यासन छ भने एउटा अडियन्स क्रिएट गर्ने अनि प्यासिभ इन्कम त्यहाँबाट बनाउन मिल्छ। जस्तै उहाँको इक्जाम्पलमै तपाईँ कुनै ठाउँमा ट्राभल गर्दै हुनुहुन्छ भने तपाईँले त्यसको भिडियो बनाउनु भयो र त्यो भिडियो चाहिँ स्टक फोटो साइटहरूमा, सरी, स्टक भिडियो साइटहरूमा सेल गर्न सक्नुहुन्छ। जस्तै कि एन्भाटोको एउटा स्टक भिडियो वेबसाइट छ, एन्भाटो, तपाईँलाई नाम याद छ?
एन्भाटो।
एनबाटो त्यो होइन, नाम चाहिँ याद छैन मलाई।
होइन, त्यो त अफिसियल कम्पनी भयो। ओके, सो जस्ट envato.com गयो भने उनीहरूको थाहा भइहाल्छ त्यो। अनि त्यसरी नै फोटोको पनि छ, होइन? सो आफ्नो प्यासनलाई नै गर्न मिल्छ। जस्तै अब if you're musician, तपाईँले म्युजिक बनाएर अब युट्युबमै राख्यो भने त्यहाँबाट पनि भ्यू हुन्छ क्या। स्पोटिफाई भयो, अरू के हुनसक्छ, टिचर हुनुहुन्छ भने तपाईँले राइटिङ गर्न सक्नुहुन्छ या फिर कोर्सहरू बनाउन सक्नुहुन्छ। कोर्स बनाएर तपाईँले युट्युबमै राख्न सक्नुहुन्छ, होइन? अथवा तपाईँले प्रिमियम कोर्स सेल गर्न सक्नुहुन्छ। युडेमी छ, प्रिमियम सेल गर्ने भने त्यो पनि आफ्नो वेबसाइट बनाउनु पर्दैन, राइट?
हजुर,
इभन यसलाई सरी इन्टरप्ट गरेँ, इभन यसलाई चाहिँ सिम्पल वेमा जानु भने अब ओके घुम्न मन लाग्छ अथवा you're good in doing something, इन्स्टाग्राममा पोस्ट गर्दै गरेँ क्या, बी इन कन्टेन्ट फैलिराख्नु पऱ्यो।
कन्टेन्ट चाहिँ फालिराख्ने।
Even you love dancing, TikTok गर,
तर भइरहेछ नि दाइ, जस्तो नेप्लिजहरूले मैले देखेको होइन, टिकटकमा टन्नै कन्टेन्ट नेप्लिजहरूको छ, इन्स्टाग्राममा छ, we are so good at this stuff क्या। तर मैले ल्याकिङ देखेको चाहिँ त्यो कनेक्सन हुन्छ नि, त्यो फनेलको कन्सेप्ट जुन आयो नि अघि, त्यो फ्री कन्टेन्ट दिइरहेछौँ हामी, त्यो लिड म्याग्नेट दिइरहेछौँ, तर त्यसलाई कन्भर्ट गर्न सकिरहेको छैनौँ क्या बिजनेसमा।
मोनिटाइज। एक्ज्याक्टली के छ भन्दाखेरि जस्तै okay, you have 10,000 follower let's say होइन, अनि इन्स्टाग्राममा you're already influencer.
हजुर
तर के भइरहेछ नि, आउटरिच त गर्नु पऱ्यो नि त। एउटा निच तिमीले समातेको छौ, एउटा स्पेसिफिक टपिक समातेको छौ, म गिटार रिलेटेड छ भने ओके अब म कुनै गिटार कम्पनी यहाँ बेच्ने कम्पनीसित गएर कल गर्छु, ल ओके तिम्रो गिटार म प्रमोट गर्छु, के गर्न सकिन्छ पार्टनरसिप।
हजुर
त्यो चाहिँ अलिकति आफूले पनि ध्यान दिनुपर्छ। कन्टेन्ट क्रिएट गरेर मात्रै हुँदैन, कन्टेन्टलाई मोनिटाइज पनि गर्नुपर्छ।
हजुर,
Just to add on this one है। सो अस्ति मैले नेपालमा के के मान्छेले सर्च गर्छ भनेर मैले यसो रिसर्च गरेको थिएँ होइन, अनि क्यामेराको धेरै नै सर्च गर्दो रहेछ कि।
क्यामेराको
क्यामेराको मन्थली चाहिँ I think 10,000 plus search volume छ DSL camera,
DSLR,
DSLR, yeah this is DSLR camera, more than 10,000 search volume छ होइन।
वा
त्यो भनेको त जब मान्छेले गुगलमा गएर सर्च गर्छ त्यो त बाइङ इन्टेन्सन हो नि त, राइट?
हो,
अनि कस्तोसम्म हुँदो रहेछ भने buy DSLR camera in Nepal under चाहिँ 50,000 or 1 lakh 2 lakh त्यस्तो हुँदो रहेछ कि एकदमै बाइङ इन्टेन्सन भएको किवर्ड भयो। अब तपाईँको फोटोग्राफी गर्नुहुन्छ अरे, तपाईँले फोटो सेयर गर्नुभएको छ अनि तपाईँको फलोवर छ भने छ नि, you partner up with some company that sell the camera, अनि जुन लिड जान्छ त्यहाँबाट चाहिँ अब you'd have a commission. जस्तै I think टेकलेखले गरेको छ क्या अरे, टेकलेखले चाहिँ इन्भाटो के अरे
टेकलेखले धेरै, अनि इनफ्याक्ट टेकलेखले त गाडीको स्पेसली छुट्टै एउटा पेजै बनाइसक्यो।
अनि त्यो छुट्टै भयो। सो टेकलेखले चाहिँ केसँग गरेको थियो भने म्याकको एउटा कम्पनी छ नि, म्याकबुक सेल गर्ने दरबार मार्गमा, या इभो स्टोर कि त्यस्तै कोसँग चाहिँ गरेको थियो भन्ने सुनेको थिएँ।
इभो स्टोर
Not I don't राख्न मिल्छ कि मिल्दैन। सो उनीहरूले चाहिँ लिस्टिङ गरिदिएको छ आफ्नो वेबसाइटमा, अनि जो त्यहाँ क्लिक गरेर त्यहाँ सेल गर्यो, त्यहाँ गयो भने चाहिँ किन्यो भने चाहिँ कमिसन आउँदो रहेछ। Okay, so that's one example. So partnership गर्न सकिन्छ कि
यसमा तिमीले एकदम एकदम मलाई यो पडकास्टमा सोध्न मन लागेको क्वेसन चाहिँ के थियो भन्दाखेरि, तिमीले भन्यौ नि, जस्तो दाइले भन्नुभयो we are creating lots of content on TikTok होइन, तर तिमीले अपर्च्युनिटी त DSLR क्यामेराको रिभ्यू लेख्नेमा रहेछ नि त।
होइन?
भनेको कस्टमर लाइफ टाइम भ्याल्यु भन्ने कन्सेप्ट हुन्छ नि। मानौ तपाईँ नाचिरहेको एउटा भिडियो छ, त्यसमा खासै बेच्न मिल्ने केही सामान छैन नि त। अरू त्यो मान्छे जुन मान्छे त्यो टिकटकको भिडियो हेरिरहेछ ऊ बाइङ इन्टेन्सनले त टिकटकमा गएको छैन। सो कुनै मान्छेले एन्टरटेनमेन्टको लागि कुनै प्लेटफर्ममा जानु versus buy DSLR camera under 30,000 rupees NPR भन्नुमा होइन के डिफ्रेन्स छ, अनि त्यो कस्टमरको लाइफ टाइम भ्याल्युलाई इन्क्रिज गर्नलाई के गर्न सकिन्छ?
ओके, कि एउटा के हुन्छ भन्दाखेरि if I am watching something there is certain mutual interest है। मेबी उसको एक्टिङ होला, मेबी उसको डान्स होला। So I am teaching the dance classes here, come and join me. If you want to learn act like me, come and join me.
Nice.
There is always something connected if you're watching something क्या।
हजुर हजुर,
त्यही भएर अब त्यो सबैजना नआउला, तर you will get audience there. मैले युट्युबमा देखाएको छु, मैले एउटा साथी छ क्या, एकदम राम्रो नाच्छ, किन युट्युब च्यानल स्टार्ट गर्दैनस्?
एक्ज्याक्टली।
कतिजनाले युट्युबमा नाचेरै पैसा कमाइरहेछन् होइन।
हो,
अनि इभन मैले देख्छु कि कति डान्स एकाडेमी छ नि नेपालका, तिनीहरूले अहिले भिडियो राख्न थालिसके अनि इक्जाम्पल दिएर छ, अनि फोन नम्बर पुरा पुस गरे गरे हुन्छन्।
हजुर, हो।
They are very good on sales, they are very good on marketing. So there is always a mutual interest, त्यसलाई सेल गर्नुपर्छ। Nobody is doing that in TikTok.
Sell गर्न लजाउनु भएन,
ए किन लजाउने, किन लजाउने? त्यो लजायो भने त्यो मान्छे पछि पऱ्यो।
पछि पऱ्यो।
मेन चाहिँ आफ्नो अडियन्स हुन्छ क्या, अनि अडियन्स छ भने मोनिटाइज गर्ने अप्सन भइहाल्छ नै। इक्जाम्पल अहिले गुगल यत्रो हुन्छ नि बिलियन डलर कम्पनी हामी सुन्छ नि, कति वर्षसम्म त उसले मोनिटाइजै गरेको थिएन नि। They were actually struggling with monetization. फेसबुकको कुरा गरौँ, अहिले एड आयो होइन, केही वर्ष अगाडि त्यो पनि थिएन नि।
थिएन।
Like Facebook was struggling with advertisement. Audience हुने बित्तिकै आफूसँग त्यो अप्सन हुन्छ मोनिटाइज गर्ने, फिगर आउट गर्नु पऱ्यो होइन। तिम्रो अघि क्यामेराको कुरामा तिमीले क्यामेराको रिभ्यू गर्नुपर्छ भने त्यो पनि परेन क्या होइन। आफ्नो फोटोहरू हुन्छ भने त्यहाँ क्यामेराको लिङ्क राख्थ्यो यो सपमा गएर भनेर। अब आफ्नो फोटोग्राफीले चाहिँ पेज छ अरे, आफ्नो भ्युज कति छ थाहा त हुन्छ नि होइन। अनि फोटोग्राफी कसले फलो गर्छ? जसलाई फोटोग्राफी सम्बन्धी प्यासन छ होइन। र त्यो प्यासन हुने बित्तिकै इक्विपमेन्टहरू त चाहिन्छ होइन। सो गएर कुनै कम्पनीसँग के कुरा गर्ने भने मेरो फेसबुक यस्तो छ, म फोटोग्राफर हो, अनि मेरो यस्तो भ्युजहरू आइरहेको हुन्छ, मान्छेहरूको इन्गेजमेन्ट यस्तो छ, तपाईँहरू इन्ट्रेस्टेड हुनुहुन्छ कि भनेर। अनि नेपालमा चाहिँ कस्तो हुन्छ भने एडभर्टाइज गर्न गाह्रो मान्न सक्छ सुरुमा, कतिले गर्ला, कतिले गाह्रो मान्न सक्छ। अनि कसैको सप छ भने, अब वेबसाइट छ भने त्यो लिङ्क राखिदिने बरु होइन, फ्रीमा सुरुमा दिन सकिन्छ होला, त्यो पनि पे पनि गर्नु पर्दैन कि, किन आफ्नो त अडियन्स त फ्रीमै छ नि त अहिलेलाई। अनि जब उनीहरूलाई भ्याल्यु एडिसन हुन्छ and then you can talk about the partnership, अथवा कमिसन हुनसक्छ अथवा एडभर्टिजमेन्ट हुनसक्छ है। सो आफ्नो अडियन्स कस्तो छ त्यो बुझ्नु पऱ्यो र त्यो अडियन्सलाई के बेच्न सकिन्छ त्यो गर्न सकिन्छ। जस्तै उहाँको कुरामा चाहिँ जुन भिडियो कुरा भयो, लुगाहरू हुनसक्छ होइन। सो हुन्छ नि अब उसले यो लुगा लगाइरहेछ, कुनै कम्पनीसँग पार्टनरसिप गर्यो अनि उसको लुगा लाएर हुन्छ नि डान्स गर्यो या फिर हुन्छ नि सिङ्गिङ गर्यो, त्यो एउटा गर्न सकिन्छ। या कस्मेटिक हुनसक्छ है, या फिर फर इक्जाम्पल यो पडकास्ट भयो अरे होइन, कतिजनालाई पडकास्टमा इन्ट्रेस्ट होला, अब यो कहाँबाट सेटअप गरे हो होइन, त्यो हुनसक्छ है।
In fact, Anup is providing podcasting services. So if you own a business and if you want to start a podcast, then talk to Viewfinders Anup Ghimire. Product placement. Live example.
That's a good sales pitch, eh? And you should be ashamed of sharing yourself. Good example.
हामी चाहिँ गफ हान्दैनौँ कि लाइभ देखाइदिन्छौँ क्या कसरी how to do it भनेर।
Oh, exactly. How to do it भनेर होइन?
हामीले धेरै कुराहरू गऱ्यौँ होइन, डिफ्रेन्ट कुराहरू गऱ्यौँ, तर ब्यारियर्स त अहिले पनि छ नि त होइन। जस्तो हामीले त्यो एउटा डोमेन किन्नलाई, होस्टिङ किन्नलाई सस्तो name.com भनेर आएको रहेछ, तर पनि सबैको लागि त एक्सेसिबल छैन। अब फेसबुकमा एड हाल्नु पऱ्यो भने डलर चाहिन्छ भनेर भन्यो होइन। अभियसली हामी अन्टरप्रिनर्स हो, डुवर्स हो, whenever there is a wall we find a way around the wall. हामी मेक्सिकन्स हो होइन, we find a way, we have to find a way जसरी पनि। सो यो डलरवाला how do you find a way, के गर्ने?
ओके, यसको लागि टु वेज छ है। एउटा if you are a company र डलरमा कमाइराख्नु भएको छ भने डलर एकाउन्ट खोल्न सक्नुहुन्छ र एउटा कार्डलाई इ कमर्स इनेबल गर्नुभयो भने यो फेसबुक, गुगल यिनीहरूको एडको लागि पे गर्न सक्नुहुन्छ। तर as a company you need have income in dollar. For example युट्युबबाट डुवर्सले पोडकास्टबाट कमाइरहेको छ भने होइन, $1 होस्, त्यसलाई आफ्नो कम्पनीको एकाउन्टमा डलरमै राख्ने अनि फेरि अब त्यसलाई मेबी फेसबुक एडमा गएर युज गर्न सकिन्छ होइन।
एक डलरै होस्,
त्यो एउटा
एक अन्डे से दो, एक मुर्गी, मुर्गी से अंडा, अंडे से मुर्गी।
एक मुर्गी बहुत मुर्गी चाहिँ चिकन एन्ड एग होइन।
हजुर
अनि अर्को चाहिँ के गर्न सकिन्छ भन्दाखेरि, जुन त मैले पनि गरिरहेको छु है, पर्सनल लेभलमा एकदम ट्राभल गर्छु, मैले त्यो ट्राभल कार्ड दिएको हुन्छ, $1500सम्मको लिमिट दिन्छ।
हजुर, के हो ट्राभल कार्ड, एकचोटि फेरि बुझाउनु न, के हो त्यो ट्राभल कार्ड?
ओके, ट्राभल कार्ड भने के भने तपाईँ विदेश जाँदै हुनुहुन्छ भन्दाखेरि घुम्न जाँदै हुनुहुन्छ, इन्डिया र नेपाल बाहेक तेस्रो कन्ट्री जाँदै हुनुहुन्छ भने बङ्गलादेशै नजानुहोस्, चाहे श्रीलङ्का जानुहोस्, चाहे पाकिस्तान जानुहोस्, ट्राभल कार्डमा $1500 हाल्न पाउनुहुन्छ जुन देशमा जाँदा पनि।
त्यो जुन देशमा जाँदा पनि।
किन त्यो लिमिट चाहिँ फेरि तोकिदिएको छ, पहिला $2500 थियो, अहिले $1500 छ।
हजुर।
अनि के गर्न सक्नुहुन्छ भने त्यो ट्राभल कार्डमा इ कमर्स इनेबल गर्न सक्नुहुन्छ, जुन चाहिँ तपाईँले बाहिर जाँदाखेरि खर्च गर्नुपर्ने हुन्छ नि, इ कमर्स इनेबल गर्न सक्नुहुन्छ। अनि अब तपाईँको जस्तै थाइल्यान्ड जानुभयो अथवा Thailand is a bad example होइन, Cambodia, Singapore होइन, जहाँ पनि जानुभयो, गइसकेपछि चाहिँ तपाईँको धेरै पैसा खर्च नहुनसक्छ, $1500 नै $200-400 खर्च होला, किन भन्दाखेरि टिकटको लागि त अलरेडी नेपालमै पे गर्न सक्नुहुन्छ होइन।
Cambodia, Vietnam, Singapore जहाँ पनि जानु। हजुर हजुर, हो।
इभन तपाईँले पुरै प्याकेज लिनुभयो भने त तपाईँ केही पनि खर्च हुँदैन, $1500 तपाईँ कार्डमा चोखै हुन्छ।
सस्तोमा टिकट किन्नलाई सस्तो ticket.com।
Free advertising होइन।
हजुर
अनि त्यसपछि त्यो गर्छ तपाईँ चाहिँ त्यो कार्डले अब तपाईँले फेसबुक एड, गुगल जुन यो अनलाइन सर्भिसहरू, होस्टिङहरू किन्नु पऱ्यो, केही गर्नु पऱ्यो भने चाहिँ तपाईँले त्यसलाई युज गर्न सक्नुहुन्छ।
हजुर।
सो त्यो एउटा उपाय छ है, दुईवटा उपाय छ जुन चाहिँ तपाईँले अहिले नै युज गर्न सक्नुहुन्छ यदि तपाईँलाई गर्नै पऱ्यो भने चाहिँ।
जस्ट टु एड उहाँमा होइन, प्रब्लम छ अनि अपर्च्युनिटी पनि छ कि। जस्तै हामीसँग अब प्रायःसँग इन्टरनेसनल कार्ड छैन अनि डोमेन किन्न मिलेन, होस्टिङ किन्न मिलेन, अनि त्यो नभएकोले चाहिँ कति कम्पनीजहरूले जसले चाहिँ गर्न सक्छ उनीहरूले नेपालमै त्यस्ता सर्भिसहरू पनि सुरु गरेको छ होइन। That's one opportunity and that's can be a passive income पनि।
ओके, सो समराइज गर्दाखेरि एउटा विदेशको ट्रिप हान्नु, $1500को ट्राभल कार्ड लिनु, आफ्नो ब्याङ्कबाट डलर नेपाली दिनु, डलरमा ब्यालेन्स भर्नु, विदेश जानु, त्यो कार्ड खासै युज नगर्नु, अलिअलि स्वाइप गर्नु, $100-200 खर्च भयो, बाँकी $1300 तपाईँले ब्याङ्कलाई के भन्नु भन्दाखेरि मेरो यो पैसा खर्च भएन, मलाई यसमा इ कमर्स इनेबल गरिदिनु त भन्नु पऱ्यो नि त, बाई डिफल्ट चल्दैन त्यो।
अनि केही भन्नु पर्दैन। त्यो त चल्दैन चल्दैन
सो ब्याङ्कलाई फोन गरेर मेरो त्यो ट्राभल कार्डलाई इ कमर्स इनेबल पारिदिनु भन्ने, त्यसपछि फेसबुक एड रन गरेर अरू हामीले जुन आज टेक्निकहरू डिस्कस गरेको थियो त्यो मध्ये कुनै न कुनै तरिकाबाट आफ्नो कम्पनीको अकाउन्टमा, not personal, फेरि पर्सनल अकाउन्टबाट पहिला एडभर्टिजमेन्ट रन गर्ने, अरू केही डोमेन किन्ने, आफ्नो बिजनेस सुरु गर्ने, पैसा चाहिँ आफ्नो कम्पनीको डलर अकाउन्टमा ल्याउने।
भन्ने डोमेन होस्टिङ हो,
सो एउटा साइकल क्रिएट भयो, तपाईँको कम्पनीको डलर अकाउन्टमा आएपछि त्यो तपाईँले फेरि युज गर्न पाए, होइन?
एक्ज्याक्टली हो,
यो त बवाल फर्मुला रहेछ।
एकदम राम्रो फर्मुला हो यो। युज गर्नुपर्ने फर्मुला हो धेरैले छ, अब गर्नु पर्यो।
सो अहिलेसम्म गरेका थिएनन्, अबदेखि गर्नु पर्यो।
जसलाई चाहिएको छ उनीहरूले यो फर्मुला युज गर्नु पर्यो।
अनि जस्तो तपाईँको एउटा चिकन एन्ड एग प्रब्लम भयो नि त, तपाईँसँग नेपालमा कम्पनीमा डलर नआएसम्म तपाईँले डलर खर्च गर्न नपाउने, पर्सनल चाहिँ गर्न पाए तर कम्पनी गर्न पाएन। त्यो फर्स्ट पैसा त एनपिआर अकाउन्टमै आउनु पऱ्यो नि त कम्पनीको, होइन? फर्स्ट एकचोटि क्या त्यो गुगलको पेमेन्ट, एडसेन्सको पेमेन्ट अरू युट्युबको पेमेन्ट त एकचोटि त कम्पनीको एनपिआर अकाउन्टमा फर्स्ट टाइम त एनपिआर अकाउन्टमै आउनु पऱ्यो नि त, होइन?
उताबाट त्यो नभइकन माग्छ माग्छ माग्छ।
त्यो प्रुफ त माग्छ नि त ब्याङ्कले। सो त्यो प्रुफ के हो, कहाँबाट ल्याउने त्यो?
त्यो चाहिँ तपाईँले पहिला एडसेन्सबाट आएको पैसा अथवा जुनसुकै उसबाट आएको पैसा चाहिँ वायर्ड गरेरै ल्याउनु पर्ने हुन्छ ब्याङ्कमा। ब्याङ्कलाई चाहिँ एउटा प्रुफ माग्छ कि तपाईँको यसमा चाहिँ डलर आएको छ भनेर पहिला चाहिँ हेर्छ।
त्यो चाहिँ स्विफ्टबाट एनपिआर अकाउन्टमै ल्याउने एउटा एकचोटि एक लट।
एकचोटि चाहिँ ल्याउनै पर्छ त्यो।
अनि त्यो
त्यो नभइकन ब्याङ्कले ट्रस्ट पनि गर्दैन।
सो त्यो ल्याइसकेपछि $1 त्यो आइसकेपछि अनि ब्याङ्कका गएर ल मेरो डलर इन्कम आउनु सुरु भयो, अब मलाई डलर अकाउन्ट चाहियो भनेर भन्नु पर्यो।
अब मलाई चाहियो।
ओके,
अनि अर्को के गर्न सक्छ भने ब्याङ्कले चाहिँ प्रायः जसो त्यो कार्ड दिँदाखेरि तपाईँलाई अनि एनपिआरको अगेन्स्ट होल्ड गरेर दिन्छ क्या कति ब्याङ्कहरूले, प्रिपेड कार्ड जस्तो, त्यो चाहिँ जुन अनलाइन युज गर्न सकिन्छ।
ए हजुर
सो एकचोटि आउनु पऱ्यो, त्यसपछि सर्टेन एमाउन्ट चाहिँ ओके म कति प्रिपेड कार्ड, किनभने अनलाइन युज गर्ने कार्डमा फेरि अनलिमिटेड कहिले पनि गर्नु हुँदैन।
हजुर।
प्रिपेड कार्ड जस्तो ओके म महिनाको 500 भने महिनाको 50 500को कति हुन्छ इक्वल उनीहरूले होल्ड गरेर राख्छ अनि त्यसलाई
सो टेक्निकली त्यो क्रेडिट कार्ड होइन, डेबिट, एक फर्म अफ डेबिट कार्ड नै हो काइन्ड अफ।
अ काइन्ड अफ। र अनलाइन युज गर्दाखेरि त्यो गर्दा राम्रो, त्यो राम्रो
त्यो राम्रो हो, कम्पनीको थ्रु गर्दा त जहिले पनि राम्रो हो, पर्सनली गर्दा जहिले पनि त्यो ग्रो गर्न गाह्रो हुन्छ भोलि गएर, होइन?
जहिले राम्रो हो। एक्ज्याक्टली
सो यो एउटा ब्यारियर छैन, अब छैन
छैन,
जस्ट टु एड त्यसमा है, अब एडसेन्सबाट पैसा कमाउने भन्यो होइन, त्यो कमाउनु पनि टाइम लाग्छ नि त, राइट?
लाग्छ।
सो अर्को एउटा अप्सन के हुनसक्छ भने यदि तपाईँको कोही बाहिर हुनुहुन्छ र उहाँलाई तपाईँले केही सर्भिस दिन सक्नुहुन्छ होइन, अनि एनी काइन्ड अफ सर्भिस होइन, अब वेब डेभलपमेन्ट हुनसक्छ या फेरि कन्सल्टिङ हुनसक्छ, अरू नहुन पनि सक्छ। उहाँलाई चाहिँ के भन्ने भने आफ्नो कम्पनीको एकाउन्टमा चाहिँ पेमेन्ट पठाउनलाई पनि भन्न सकिन्छ, तर सर्भिस गरे राम्रो होइन।
ओके ओके।
अनि त्यो भयो भने त्यो प्रुफ पनि भयो नि त। सो त्यो एउटा पनि ह्याक हुनसक्छ।
सो मेरो साथी छ युएसमा छ, उसको एउटा उता कम्पनी छ, उसको लागि मैले सानो एउटा service personally as a freelancer provide गरिदिने, त्यो पैसा चाहिँ मेरो कम्पनीको एनपिआर अकाउन्टमा एज डलर्स पठाइदिन भन्ने, अनि त्यसलाई एज अ प्रुफ लिएर तपाईँले डलर अकाउन्ट स्टार्ट गर्न मिल्यो, होइन?
एक्ज्याक्टली हो।
भनेपछि धेरैजना अब हाम्रो भ्युवर्सहरू ब्याङ्क गएर ब्याङ्कवालाहरूले ल्याङ गर्ने भयो। That's okay, that's what we want, होइन?
That's good actually.
ल्याङ्ग्वेज त्यो त राम्रो हो नि।
अनि तर banks don't want to answer this questions क्या, मेरो एक्सपिरियन्समा चाहिँ these are uncomfortable questions नि त,
हो, एक्ज्याक्टली
होइन, you find a ethical ways to do things के। अब प्रब्लम जहाँ पनि हुन्छ है, अब युएसको आफ्नै प्रब्लम होला होइन, युकेको प्रब्लम होला, इन्डियाको आफ्नो प्रब्लम, नेपालको आफ्नै प्रब्लम छ होइन। You figure out a way to solve that problem or get around that problem in a ethical way होइन। त्यस legal and ethical, I would say both होइन।
in a legal way.
एक्ज्याक्टली।
कति कुरा लिगल हुनसक्छ, एथिकल नहुन पनि सक्छ होइन। कति कुरा एथिकल हुनसक्छ, लिगल नहुन पनि सक्छ होइन। I would say both चाहिँ राम्रो।
सो प्यासिभ इन्कम कमाउनु ठग हुनु पर्दैन भन्नु खोजेँ, होइन?
अफकोर्स not.
बाटो हुनु पर्दैन, स्याल हुनु पर्दैन,
बाटो चाहिँ हुनुपर्छ, बाटो चाहिँ हुनुपर्छ,
बाटो चाहिँ हुनुपर्छ, स्याल हुनु पर्दैन,
स्याल हुनु पर्दैन, ठग हुनु पर्दैन, बाटो चाहिँ हुनुपर्छ, भ्यालु दिए पुग्यो।
भ्याल्यु दिए पुग्यो।
मलाई लाग्छ कन्सिस्टेन्ट हुनुपर्छ। जस्तै लाइक हामीभन्दा कति स्मार्ट मान्छेहरू पनि हुन्छन् क्या होइन, अनि हुन्छन् नै हो होइन। अनि त्यो इनिसिएटिभ लिएर काम कतिजनाले गर्दैन क्या, त्यो इनिसिएटिभ लियो, काम गर्यो अनि पर्सिस्टेन्ट भइरह्यो भने चाहिँ अब whether you smart or not, अब स्मार्टलाई पनि कसरी जज गर्ने भन्ने कुरा आउँछ होइन। You just keep on doing, you'll figure out a way होइन, त्यो चाहिँ हुनु पऱ्यो। र एउटा एडभाइस चाहिँ मेरो के हुन्छ भने यदि त्यही काम कसैले गरिरहेछ भने कुरा गर्ने होइन। नेपालमा चाहिँ एउटा कुरा मलाई एकदमै मनपर्छ है, कसैले रिच आउट गर्यो भने चाहिँ हेल्प गरेर आउँछ क्या। जस्तै मैले एकदमैजनालाई रिच आउट गरेको छु। जस्तै मैले एउटा 2000 कति होला 9तिर होला, सो मलाई एउटा युनाइटेड वर्ल्ड कलेजमा युनाइटेड वर्ल्ड स्कुलतिर एप्लाई गर्नु मन थियो कि, अनि त्यहाँ के के एप्लिकेसन प्रोसेस रहेछ मलाई थाहा थिएन, अनि मलाई थाहा भयो। अनि जो जो चाहिँ युनाइटेड वर्ल्ड स्कुल गएको रहेछ मैले फिगर आउट गरेँ, लिङ्कडिन हेरेँ, फेसबुक हेरेँ, सबलाई इमेल गरेँ क्या। अनि राम्रो रेस्पोन्स आएको थियो, यसो यसो गर भनेर। जब म ब्याचलर पढ्न डिसाइड गर्दै थिएँ, अनि म कम्प्युटर पढ्ने कि फोटोग्राफी पढ्ने भन्ने स्योर थिइनँ कि। अनि नेपालको को फोटोग्राफर छ होइन, सबलाई कन्ट्याक्ट गरेँ। एउटा इनफ्याक्ट एउटा नेपाली हुनुहुन्छ, क्यानाडामा बस्नुहुन्छ, सुरेन्द्र कि के उहाँको नाम मलाई एक्ज्याक्टली याद भएन। अनि मैले उहाँलाई पनि इमेल गरेको थिएँ कि लाइक खतरा फोटोग्राफर, अनि उहाँले रेस्पोन्स गर्नुभएको थियो होइन। अनि अस्ति एक दुई वर्ष अगाडि चाहिँ नेपाल आउनुभएको रहेछ होइन, उहाँलाई भेट पनि भयो होइन। सो आफ्नो फिल्ड जे छ यदि तपाईँ सुरु गरिदिनुहुन्छ भने रिच आउट गर्ने, नेपालमा चाहिँ मान्छेहरूले हेल्प गर्न चाहन्छ होइन। अनि त्यो रिच आउट गर्दाखेरिमा हेल्प आयो भने चाहिँ धेरै कुरा सजिलो हुन्छ होइन। जस्तै मलाई तपाईँलाई वेबसाइट बनाउन आउँदैन भने कोही तपाईँ कोही न कोही त होला कि जसले वेबसाइट बनाएको हुन्छ, अथवा साथीलाई भन्यो ए यो वेबसाइट कसरी बनाउने कसरी चलाउने होइन, अनि कोही न कोही भनिदिइहाल्छ, बस्यो चिया गफ गर्दा गर्दै सिकिन्छ क्या,
इनफ्याक्ट IT पढिरहेको कोही स्टुडेन्ट छ भने त they would happily make that website for you for free होइन।
त्यो पनि हुनसक्छ।
उनीहरूको लागि पनि एउटा पोर्टफोलियो भयो, तपाईँको लागि पनि एउटा वेबसाइट बन्यो त्यो।
पोर्टफोलियो भयो। एक्ज्याक्टली.
अनि जस्तो यो विन विन सिचुएसन अघि पनि हाम्रो कुरा भएको थियो नि, एउटा इकोसिस्टम विन विन सिचुएसन्सहरू होइन। सो अटोमेसन भनेको यो विन विन सिचुएसन्सहरूको कम्बिनेसन हो। अरू प्यासिभ इन्कम भनेको जहिले पनि प्यासिभ इन्कममा यो विन विन सिचुएसन हुँदो रहेछ नि त। एडभर्टाइजरलाई पनि प्रफिट, त्यो प्लेटफर्मलाई पनि प्रफिट, त्यो एयरबिएनबीलाई पनि प्रफिट, एयरबिएनबीमा आउने मान्छेलाई पनि प्रफिट, त्यो गाडी बेच्नेलाई पनि प्रफिट, त्यो गाडी रेन्ट गर्ने मान्छेलाई पनि प्रफिट होइन। So how do we identify these win win situations? How do start with that process?
I think you need to find a market place. Market place भनेको के भन्दाखेरि कसैलाई किन्नु परेको छ, कसैलाई सेल गर्नु परेको छ, होइन? अनि मार्केट प्लेसमा के हुन्छ, they are just a middle man, होइन? सो त्यो कुरा तिमीले चाहिँ आइडेन्टिफाई, मान्छेलाई कहाँ निड छ, कोहीसित लाइक लेट चाहिँ गाडी रेन्ट गर्नुपर्ने छ, कसैलाई गाडी पुरानो भए सेल गर्नु परेको छ। अब के छ तिमीलाई थाहा छ, okay this there is opportunity,
हजुर,
hamrobazaar.com
होइन? सो अब के हुन्छ नि, होइन?
आफ्नो सबै सामान बेच्नलाई।
अब hamrobazaar.com पनि भन्ने, त्यही त, लियो गाडी रेन्टमा हालिदियो,
हजुर।
you can easily make money. के छ, मार्केट प्लेस फाइन्ड आउट गर्नुपर्छ जस्तो लाग्छ क्या यो प्यासिभ इन्कमको लागि चाहिँ।
सो मार्केट प्लेसको कुरा आयो होइन, जस्तो हामी अनि कुन प्लेटफर्म चुज गर्ने भन्ने पनि एउटा एकदम I think त्यो जाम भइरहेको हुन्छ क्या मेन्टल। जस्तो म युट्युबर बनौँ कि म फेसबुक भिडियोजमा जाउँ कि म इन्स्टाग्राम स्टार बनौँ कि म कोट बेचौँ हुन्छ नि, अनलाइन स्टोर खोलौँ कि दराजमा बेचौँ कि आफ्नै स्टोर खोलौँ।
हो,
धेरैजनाले मलाई त्यो सोधिरहेको हुन्छ, जो पनि आउँछ मकहाँ आउँछ, भाइ मकहाँ खतरा आइडिया छ पैसा कमाउने, मलाई एउटा डेभलपर मात्र भयो भने त म करोडौँ कमाउँछु भन्छ होइन। सो कुन प्लेटफर्म चुज गर्ने अनि how do you get outside of the mindset कि मलाई त्यो डेभलपर मात्र भइदिए हुन्थ्यो भन्ने क्या, what's the missing piece here?
Exactly. Main कुरा के छ भने मान्छेलाई पैसा चाहिन्छ भन्छन् क्या बिजनेस स्टार्ट गर्नलाई। म चाहिँदैन भन्छु क्या। जस्तै मलाई लुगा, अब म यस्तो खतरा छ त्यहाँ लुगा पाइँदो रहेछ सस्तोमा, म सेल गर्छु भन्छ। ओके, सेल गर्नु छ भने त they are already platform were selling clothes, होइन? जस्तै त्यो तिनीहरूलाई कन्ट्याक्ट गर, अहिले प्रोडक्ट सोर्स गर पहिला, होइन?
हजुर,
अथवा daraz.com जाऊ, त्यहाँ गएर आफ्नै हालिदेऊ क्या प्रोडक्ट, तिमीले केही गर्नै पर्दैन, फोटो खिच्नु पऱ्यो, लिस्ट गर्नु पऱ्यो, केही पैसै खर्च छैन सुरुमा।
कुमारीपाटी एक लट घुम्यो, सब फोटो खिच्यो अनि त्यही अपलोड गर्थ्यो दराजमा।
कस्तो राम्रो राम्रो एप छ है मोबाइलमा अहिले त, होइन?
हजुर, हो।
लाइट रुम छ है मोबाइलमा, किन टेन्सन लिनु? टक्क लियो हाल्यो, केही वेबसाइट पनि स्टार्ट गर्नु पर्दैन, केही पनि चाहिँदैन,
इन्भेन्ट्री होल्ड गर्नु भएन,
भएन, ड्रप सिपिङ गर्नु पऱ्यो,
परेन,
ड्रप सिपिङ गर्नु पऱ्यो।
फेरि त्यो
होइन?
ड्रप सिपिङ भनेको के हो?
एक्सप्लेन गर्नु पर्ला फेरि।
ल दाइले घोचिहाल्नु भयो, नयाँ वर्ड आयो होइन, What's drop shipping?
Drop shipping भनेको के भन्दाखेरि आफूलाई इन्भेन्ट्री चाहिँदैन अहिलेको जमानामा, एकदम पपुलर इ कमर्स के भन्ने टर्म हो यो अहिले चाहिँ। जस्तै अघि भने नि मैले बच्चाको वाउ किड अनलाइन भनेर, होइन?
सरी नाम लिएँ
होइन, ठिक छ, उनीहरूले अब अनुपलाई पैसा दिन्छ नेक्स्ट पडकास्टमा।
होइन, पपुलर भयो होला नि मैले। उहाँहरूले चाहिँ जस मेन्टेन गर्नुभएको छ, जस ल के अरे लिस्ट गर्नुभएको छ प्रडक्टहरू होइन, अनि मसित यस्तो यस्तो प्रडक्ट छ भने ओके तपाईँलाई चाहिन्छ भने म मगाइदिन्छु है, यो प्रडक्ट पनि छ मसित।
हजुर,
प्रडक्ट हुन जरुरी छैन क्या, आफ्नो होलसेलरसित के प्रडक्ट छ त्यो हुन जरुरी छ।
राइट, सप्लायर हुनु पर्यो।
सप्लायर चाहियो, सप्लायरसित जाने, प्रडक्टहरू टक्क के के छ गर्ने, उनीहरूसित एउटा डिल गर्ने, लोएस्ट प्राइस लिने, अनि त्यसपछि अलिकति मार्जिन राखेर आफूले बेच्ने। सो अहिलेको जमानामा कहिले पनि आफूसित प्रडक्ट हुन जरुरी नै छैन। त्यसपछि अर्डर आउँछ, अनि अर्डर आएपछि के गर्ने, सप्लायरका जा भन्ने, त्यो जो छ नि त्यो डेलिभरी गर्ने कम्पनीलाई, this is the place you need to pick the order, this is the where you need to drop it, this is the phone number, do it, automate, just do it, because we are the doers I guess.
हजुर हजुर, do it, just do it. Nice. यसमा sure.
Just to add on this है, So मैले चाहिँ रिसर्च गर्दाखेरिमा अटोको मान्छेले धेरै सर्च गर्दो रहेछ होइन, जस्तै best cars in Nepal, car brands in Nepal, Toyota XYZ car in Nepal होइन। अनि मलाई चाहिँ एउटा एक्सपेरिमेन्ट गर्न मन लाग्यो नेपालको मार्केटको लागि भनेर, किन प्रायः चाहिँ मेरो काम जुन छ नेपालको मार्केटको लागि छैन। अनि मैले एउटा ब्लग सुरु गरेँ होइन, जस्ट कार सम्बन्धी। त्यसमा 15-20वटा आर्टिकल छ होला है। एउटा राइटरलाई लेख्नु लाग्यो, मैले लेख्नुभयो, अनि सबै एसइओ गरेँ मजाले। अनि अहिले चाहिँ महिनाको 4-5 थाउजन्ड ट्राफिक छ होला क्या।
What?
So if you search car brands in Nepal, टपमा छ। रेनल्टको Duster cars in Nepal first सेकेन्डमै छ होला त्यो।
भनेपछि सबले आज अहिले खोलिसक्यो होला, साइडमा ट्याब हुन्छ नि एउटा।
अनि टोयोटाको पनि एउटा कुन कार हो थाहा भएन एक्ज्याक्टली, जस टपमै छ। अनि त्यहाँ एउटा फर्म राखेको छु कि, अनि फर्मबाट इन्क्वायरी आउँछ कि मलाई यो कार किन्नु पऱ्यो, अनि प्राइस कति हो होइन, जब कि प्राइस त्यहाँ छ फेरि प्राइस कति हो, अनि
पिपी।
सोरुम कहाँ छ होइन, त्यस्तो क्वेसनहरू आउँछ।
हजुर,
मैले मोनिटाइज चाहिँ गरेको छैन होइन, तर एउटा चाहिँ मैले त्यो प्रडक्ट ओन गर्नु परेन नि त त्यो सेल गर्नलाई है।
परेन हो।
मैले लिड जेनेरेट गरेँ, अब मैले चाहिँ कोहीसँग कम्पनीसँग कुरा गरेर पार्टनरसिप गर्न सकिन्छ क्या। तर नेपालमा कस्तो भने इको सिस्टमको कुरा आउँछ फेरि होइन। जस्तै मैले अस्ति सोरुम भएको थियो होइन, अनि I went to सोरुममा, अनि त्यो चाहिँ म घुम्नलाई मात्र गएको, अनि तर त्यहाँ कम्पनी होइन, मतलब
घुम्नलाई गाडीको सोरुम जाने
कडा छ
लुक एट
रिच किड्स क्या, हामी घुम्नलाई युएन पार्क जान्छौँ,
ऊ गाडीको सोरुम
गाडीको सोरुम।
होइन, त्यो के थियो अटो नाडा समथिङ त्यसमा
ए नाडा सो ए
नाडा
सोरुम भएको थियो होइन। अनि थियो, अनि कुरा गर्न मन लाग्यो क्या। अनि I went to this marketing manager of Toyota होइन, अनि I told him that I have यस्तो यस्तो लिड्स भनेर, अनि would you guys be interested, and they said they would not be interested के।
फ्रीकोमा तिमीले पठाइरहेछौ कस्टमर्स, जब कि होइन, I mean you're getting them customers who have shown genuine interest in the product, in a very specific product, they have already asked for the price.
Yes, yeah,
त्यो भनेको त सेल्स फनेलमा they are deep, like उनीहरू त कस्तो नबुझेको त।
they are,
अनि
so that's what I'm saying के। सो मैले कुरा गरेँ, they are not interested भन्यो कि they don't want to work on let's say commission or sharing up हुन्छ नि सर्टेन एमाउन्ट। सो फेरि अर्को कम्पनीसँग कुरा भइरहेछ होइन, they are interested फेरि होइन। So again there is going to be rejection, the ecosystem might not be ready, तर you need to keep pushing होइन।
एकजनाले नाइ भन्यो भन्दैमा तपाईँको जस्तो जुन पनि क्रिएसन छ, चाहे त्यो पडकास्ट होस्, चाहे त्यो भिडियो होस्, चाहे त्यो कन्टेन्ट होस्, कुनै मान्छेले म तपाईँकोमा एडभर्टाइज गर्दिनँ, तपाईँलाई पैसा दिन्न भनेर भन्यो भने हार मान्नु भएन,
हार मान्नु भएन। अनि मेन चाहिँ पहिलो कुरा प्रडक्ट अन गर्नु परेन होइन। दोस्रो कुरा चाहिँ टाइम लाग्छ मान्छेहरूलाई त्यो एजुकेट हुन क्या।
प्रडक्ट ओन गर्नु परेन।
अब कारको खण्डमा अब एउटा कार किन्यो भने 15-20 लाख त पर्छ होइन। इभन if profit पनि like I believe should have like good amount of profit.
हजुर,
त्यो मान्छेले आएर ल प्रफिटको चाहिँ अरूले चाहिँ सेल्सको सर्टेन एमाउन्ट दिन्छु या फिर सर्टेन के भन्छ यो सर्टेन सेलको सर्टेन फिक्स्ड एमाउन्ट पनि हुनसक्छ राइट। त्यो अग्रिमेन्ट हुनसक्थ्यो र एडभर्टाइजमेन्टको नभएर चाहिँ सेलको हुनसक्थ्यो क्या। And we could have figure out a way how to track that down होइन।
राइट,
सो त्यो हुनसक्छ। अब कलेजको कुरा गरौँ है। कलेजमा के छ भने कलेज मान्छेले कति सर्च गर्छ क्या, best IT college in Nepal blah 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 हुन्छ नि, त्यसमा पनि अपर्च्युनिटी छ। अब नेपालमा कति कम्पनीजहरूले चाहिँ एकदमै गुगल एडवर्ड्समा प्लेसमेन्ट गरिरहेछ।
अनि कतिजनाले चाहिँ आर्टिकल लेखेर।
के हो Google AdWords? Can you explain to our viewers first?
So Google AdWords भनेको चाहिँ तपाईँले गुगलमा केही सर्च गर्नुभयो भने माथितिर हेर्नुहुन्छ कि त्यहाँ एड भन्ने हुन्छ, फर्स्ट 3 or 5 results होइन।
त्यो माथि त्यो एड, त्यो मेन रिजल्ट भन्दा त्यो इरिटेटिङवाला माथि आउने होइन,
त्यो चाहिँ कम्पनीले गुगल एडवर्ड्समा साइन अप गरेर म यति खर्च गर्छु अनि मेरो प्लेसमेन्ट चाहिँ यहाँ गरिदिनुहोस् भनेर चाहिँ त्यो रिक्वेस्ट गरे होइन, पेमेन्ट गरेर त्यो चाहिँ मार्केटिङ भनौँ न त्यो गरेर अनि त्यसमा खर्च गरेर आउँछ।
बेच्नेवाला चाहिँ। हजुर,
अनि कति कम्पनीजहरू छ, जस्तै I think college Nepal होला, इडु सञ्जाल भन्ने होला छन् क्यारे। अनि त्यहाँ उनीहरूले चाहिँ कम्पनीको एडभर्टिजमेन्ट छ क्या, सो ब्यानर छ एन्ड they charge, किङ्स कलेजको पनि छ।
कलेजको छ।
अनि
In fact they even send leads, त्यो फर्म जे भराएर अनि त्यो कन्भर्ट पनि हुन्छ।
so I'm coming back to the leads होइन। सो के गर्न सकिन्छ भने अब एगेन आफूले कलेज त अन गर्नु परेन नि पैसा कमाउनलाई। सो त्यहाँ फर्म एउटा राखिदियो, इन्क्वायरी आउँछ, इन्क्वायरी आएपछि त्यसलाई चाहिँ नि कलेजसम्म पुऱ्याइदियो। अनि त्यो पनि अटोमेटिक हुन्छ कि आजकल, त्यो आफूले बिचमा बस्नै पर्दैन।
हो
लेट्स चाहिँ मलाई इमेल आयो भने अटोमेटिकली यो इमेल एड्रेसमा इमेल जाओस् भनेर गर्न मिल्छ क्या। अनि त्यो गऱ्यो अनि सेल्स भयो भने you get a commission.
भनेपछि त मोज रहेछ त दाइ।
रमाइलो छ।
घर, गाडी, कलेज होइन, जुन कुरामा मान्छेले धेरै अमाउन्ट खर्च गर्छ, जस्तो एउटा कलेजमा तपाईँले राम्रो कलेजमा मास्टर्स पढ्ने भए 4-5 लाख तिर्नुहुन्छ, तपाईँले एउटा गाडी किन्नु भने 15-20 लाख, 25 लाख, 40 लाख तिर्नुहुन्छ, एउटा घर किन्नु भने 3-4 करोडै तिर्नुहुन्छ। त्यसको 1% पनि तपाईँले कमिसन पाउनु भयो भने त ठुलो अमाउन्ट भयो।
अहिले त म त देख्छु कि यो ल्यान्डको जुन छ नि यो अपर्च्युनिटी, यो ल्यान्ड ब्रोकरीमा ठुलो अपर्च्युनिटी छ क्या, एकदमै स्क्याटर छ।
ल्यान्ड, हजुर,
साथीहरू सोधिरहेको हुन्छ, विदेशमा हुन्छ, मलाई जग्गा किन्नु छ यार, कोही चिनाइदेऊ न। अब कसलाई चिनाउनु? एभ्री एरियामा एउटा ब्रोकरहरू छ, एउटा कुनै रियल जस्तै अमेरिकातिर पनि Zillow.com जानुभयो भने अलरेडी तपाईँले पाउनुहुन्छ क्या त्यहाँ एकदम ट्रस्टेड ब्रोकर जसले चाहिँ तपाईँलाई एकदमै राइट प्राइसमा लास्टमा कतिमा सेल भएको सबै भन्छ।
हो,
यहाँ त अहिले ट्रस्ट फ्याक्टरै छैन।
छैन,
जानुहुन्छ एउटा सित गर्नुहुन्छ 8 लाख रुपियाँ आना भन्नुहुन्छ, अर्कोले ए दाइ त्यहाँ नजानु म 7.5मा मिलाउँछु भन्छ।
हो,
त्यो गेमै ती डामाडोल हुन्छ एकदम, जथाभावी छ, एकदमै एकदम बिग अपर्च्युनिटी छ क्या अहिले त।
जथाभावी छ एकदम एकदम एकदम।
अनि
इन्डियामा इनफ्याक्ट मैले टोकिहालेँ, इन्डियामा nobroker.com भन्ने वेबसाइटले अहिले यति इनरोड्स गरिरहेको छ। म अस्ति इन्डिया जाँदा म पागल भएको थिएँ होइन, हैदराबादमा घर घरमा nobroker.com भनेर एडै छ क्या। नो ब्रोकर डट कस्तो दामी होइन त, they are a broker but they call themselves no broker.
त्यही त, no broker.
त्यो पनि ब्रोकर हो, तर not the traditional kind of sly fox वाला ब्रोकर होइन। डेटा युज गरेर त्यो एरियामा त्यो ल्यान्डको प्राइस एक्ज्याक्ट कति हो, टेक्नोलोजी अलिकति एउटा टेक्नोलोजीवाला एस्पेक्ट हालिदियो भने त
ट्रान्सपरेन्ट हुनु पऱ्यो क्या यो कुरामा। अहिले ट्रान्सपरेन्सी नै छैन क्या। जस्तै मैले यो घर किन्दाखेरि पहिला कतिमा बेचेको थिएँ भन्ने कुरा थाहा हुन्छ तिमीलाई?
हो छैन।
Zillow.comमा जाऊ अहिले थाहा हुन्छ क्या। मेबी नो हिस्ट्री नै ट्र्याक हुन्छ, करेन्ट भ्यालुएसन यति हो, because market is shifting because of this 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 factor.
पुरै त्यो घरको हिस्ट्री नै ट्र्याक हुन्छ बा त्यो सब पनि भनिदिन्छ।
त्यो ट्रान्सपरेन्सी गर्न सक्यो भने नेपालमा there is a huge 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 opportunity at the moment.
So basically तपाईँले भन्न सक्नु पऱ्यो कि अब Bhainseepati is not cool, Budhanilkantha is cool, Budhanilkantha is cool. So त्यहाँको जमिनको भाउ बढाएको छ, त्यहाँ प्रिमियम छ भनेर भन्न सक्नु पऱ्यो।
बढाएको छ एक्ज्याक्टली। त्यस्तो प्लेटफर्मको अहिले नेपालमा चाहिएको छ।
ल, अर्को एउटा नयाँ आइडिया आयो,
रियल इस्टेटको एउटा ठुलै वेबसाइट आइरहेछ, ठुलै मार्केट, ठुलै प्लेयर चाहिँ मार्केटमा छिर्दैछ।
आइरहेछ। That's good, छिर्नुपर्छ।
That's good. तर ट्रान्सपरेन्ट हुनुपर्छ।
I think यो
I don't know अब।
ठग्नु भएन मान्छेलाई, भ्याल्यु प्रोभाइड गरेर भ्याल्यु एडिसन गरेर पैसा कमाउन सकिन्छ।
एक्ज्याक्टली एक्ज्याक्टली सकिन्छ,
प्राय राम्रो बिजनेसहरूले त्यसरी नै गरिरहेछ, किनभने स्ट्रङ भ्यालु एडिसन भएन भने सर्टेन टाइमको लागि कस्टमर होला, लङ टर्मको लागि चाहिँ हुँदैन होइन।
लङ टर्मको लागि हुँदैन।
सो भ्यालु
लङ टर्म सोच्नु पऱ्यो,
लङ टर्म
एडिसन चाहिँ हुनै पऱ्यो।
लङ टर्म सोच्नु पऱ्यो। सो अब हामी यति धेरै कुरा गऱ्यौँ होइन, किनकि प्यासिभ इन्कम भनेको त त्यो त एउटा समुद्र नै हो क्या।
एक्ज्याक्ट।
अनि I think what was interesting for me is सबैको एउटा कमन चाहिँ रहेछ, you start with sort of this small blog or vlog or YouTube or Instagram, अनि बिस्तारै एउटा सानो त्यो मोनिटाइजेसन सुरु हुन्छ, which is not the most optimal. For example Google AdSense or YouTube advertising जे पनि हुन्छ, अनि बिस्तारै त्यो अप्टिमल हुँदै जाँदो रहेछ, त्यो कम्युनिटी बढ्दै जाँदो रहेछ होइन। हाम्रो भ्युवर्स जसले हेर्दै हुनुहुन्छ, तिनवटा कुरा तपाईँले रेकमेन्ड गर्नु पऱ्यो एनी वान, चाहे that person is a student, under graduate, graduate होस् वा अनइम्प्लोइड होस् वा होम मेकर होस् वा बिजनेसम्यान होस् वा प्रोफेसनल होस्, कुनै फिल्डमा उसलाई प्यासन छ भने उसले स्टार्ट गर्नलाई तिनवटा कुरा ध्यान दिनुपर्ने के के हुनसक्छ? So I start with Roshan दाई।
Okay, first of all identify what you are good at, होइन? अनि त्यसपछि स्टार्ट गर्नु पर्यो। मान्छेले स्टार्टै गर्दैनन् क्या।
डु गर्नु पर्यो।
Just you should be the doers.
हजुर,
डान्स गर्नु छ युट्युब, होइन? If you are good in writings, start a blog, physics, होइन?
Physics,
If you are travelling, Instagram, होइन, फोटोजहरू अथवा YouTube also. Just start it. Start गरेपछि के हुन्छ भन्दाखेरि धेरै कुरा थाहा हुँदै जाँदो रहेछ, होइन? So continue it. हेर्दैनन्, कसैले गाली गर्छन्। यहाँ मैले त गाली खाएको छु कतिचोटि ब्लगिङ गर्दाखेरि। PHP is a bad language भन्दा थिएँ थर्ड ब्लगमा। I have to get the hype, होइन? सुरुमा राम्रो ट्राफिक आएन, के गर्ने त भन्दाखेरि start with negativity stunt जुन चाहिँ मैले
stunt.
I don't recommend.
I do that, होइन?
ठिक छ, दुईवटा रोशनहरू नाम सेम भए पनि, similar भए पनि, Roshan and Roshan नाम सिमिलर साउन्डिङ भए पनि दुईजनाको एकदम डिफ्रेन्स रहेछ स्ट्राटेजीमा।
No, Roshan, Roshan.
म पुरा फर्स्ट अफ अल नेगेटिभिटीबाट सुरु गरेँ, धेरैले गाली गरेँ, तर like 30-40 people subscribe on that day. यसलाई अर्कोचोटि पनि गाली गर्नु छ है।
दाईको चाहिँ भाइस रहेछ क्या, गाली, फियर। सो हरेक बिजनेसले I think हो त्यो एउटा इमोसनलाई ठ्याक्कै टच गर्छ होइन, अनि it's good.
होइन, त्यो मान्छे बसिरहेको हुन्छ, कसैलाई लाइक कसलाई गाली गर्नु छ, यसलाई गाली गर्नु छ नेक्स्ट टाइम
क्या मजा आउँछ होइन, यसले लेखोस् न पख, यसलाई गिफ्टी पार्छु।
पकेलाई भनेर। सो पर्सिस्टेन्ट हुनु पऱ्यो। अनि अर्को कुरा चाहिँ के हुन्छ भने you should learn from what you are doing. जस्तै मैले के गरेँ भने सुरुमा आर्टिकल पढ्दा त्यति ट्र्याक्सन आएको थिएन, मैले के नयाँ गर्नुपर्छ त, what I need to do differently, what I can learn from this and what I can improve. त्यति मात्रै गर्दै गयो भने आइडियाजहरू त त्यसपछि मान्छेले आउटरिच गर्न थाल्छन्, मलाई यस्तो गरिदियो, मलाई यस्तो गरिदियो भन्न थाल्छ। You will see lots of opportunity, just do it.
सुरु गरे पुग्यो, धेरै टाढाको सोच्नु, यो आजको यो पडकास्ट हेरेर के गर्ने के गर्ने कन्फ्युज हुनु परेन, एउटा सुरु गर्नु is most valuable
सुरु रुममा बसेर दाजुभाइ कुरा गर्ने, let's start like this भन्छु म चाहिँ,
हो। ग्रिन ब्रदर्सले त्यसरी सुरु गरे, दाजुभाइले सुरु गरे
मुभीको के भन्छ reaction videos
होइन?
मुभीको reaction.
Reaction videos,
or डुवर्सको reaction video.
everything you can do क्या।
यो भिडियोको चाहिँ नगरिदिनु होला please.
I don't mind है, start with some negativity आउँछ, गाली गर्नुहोस्, गाली गर्नुहोस्।
Why not, why not, कमेन्टमा चाहिँ गाली नगर्नु। बट या हो त्यो, अब तपाईँले कमेन्टमा गाली गर्नुभयो भने I think it's a very very good example होइन। तपाईँले कसैले कमेन्टमा गाली गर्नुभयो भने तपाईँ you will never be able to monetize that नि त।
Exactly,
तर त्यसमा प्रडक्टको लिङ्क आयो,
There is a way to monetize that. No, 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 otherwise.
there must be other ways. रोशनले सबै कुरा सेयर पनि गर्नुहुन्न होइन, सबै मेजिसियनले आफ्नो सिक्रेट सबै भन्नु भएन नि त। सो प्लेटफर्म पनि राइट चुज गर्नु पर्छ नि। कमेन्टमा गाली गर्नुभन्दा रियाक्सन भिडियो बनाउनु is better भन्नु खोजेको हो तपाईँले?
अभियसली।
अभियसली।
किन भन्दाखेरि एउटा छ क्या एङ्ग्री ऱ्यान्ट फ्यान भन्ने छ क्या हाम्रो, यो चेल्सी फ्यान हो होइन, त्यतिकै पपुलर भएको छ।
हजुर,
के गर्छ, एभ्री गेम पछि गाली गर्छ, तिमीहरूले यस्तो खेल्यो यस्तो खेल्यो यस्तो खेल्यो भन्छ, अनि everybody sharing his content, very popular भइसक्यो क्या।
चेल्सीलाई आर्सनलको पनि छ है त्यस्तो, हरेक क्लबको हुँदो रहेछ।
आर्सनलको हरेक क्लब, आर्सनलको fan club, official fan club छ, त्यहाँ त गाली नै चलिरहेको हुन्छ होइन।
Arsenal fans are gonna be angry podcast.
Sorry है, तर आर्सनल फ्यानलाई पनि थाहा छ यो कुरा।
So interesting fact is यस्तो कन्टेन्ट क्रिएट गर्नु जसको बारेमा मान्छे पनि प्यासनेट होस् नि त।
फेरि डाउन भोट होला है।
फुटबलको create गर्यो भने people are gonna have opinions, people are gonna share that content होइन।
Exactly, exactly.
सो यो will talk more about this. Roshan दाइले भन्नु तिनवटा कुरा, what's your 3 step process?
Just before I go into that one है, सो कस्तो लाग्छ भने with negativity, just my opinion होइन, you might get audience होइन, and you also monetize that, but think whether that's good for you or not.
No, next time you need to do better है। मलाई जसले गाली गरेको छ, wow that's a masterpiece भन्ने पनि छन्।
हो,
Yeah.
So you need to catch the audience, learn from your mistake and do it much better next time.
prove them wrong.
No.
Prove them wrong. If you don't do mistake होइन, you will never know कि what you are doing wrong. मैले रिसर्च गरेँ, गलत पनि रहेछ क्या दुइटा कुरा, मलाई पछि थाहा भयो गाली गरेपछि।
So you You criticize, but it has to be के भन्छ, कन्स्ट्रक्टिभ क्रिटिसिजम, होइन?
अभियसली
इन्टेन्सनै चाहिँ गाली गर्ने नहोस्, बरु केही मिस्टेक्सहरू छ भने त्यसलाई के के मिस्टेक भयो अनि how can be improve, त्यो तरिकाले गर्न मिल्छ। अर्को तरिका के पनि हुनसक्छ भने गाली किन गर्ने, बरु राम्रो पोजिटिभ भन्ने नि, पोजिटिभ भन्यो भने उसले सेयर पनि गर्न सक्छ। सो एउटा टेक्निक भनेको चाहिँ अरूको अडियन्समा ट्याप इन गर्ने हो क्या। सो जस्तै डुवर्सको कसैले रिभ्यू बनायो अरे, होइन, गऱ्यो भने चाहिँ मेबी अनुकूल सेयर आफ्नो पेजमा आउनसक्छ, राइट? या फिर कुनै तपाईँले प्रडक्ट युज गर्नुभयो, त्यो प्रडक्टको राम्रो बनाउनु भिडियो बनाउनु भयो भने त्यो कम्पनीले आफ्नो फेसबुक पेजमा गर्न सक्छ, युट्युबमा गर्न सक्छ र तपाईँले त्यो कम्पनीको अडियन्समा ट्याप इन गर्नुभयो,
तर केयरफुल हुनु पऱ्यो। मैले फेयर एन्ड लभली लगाएर फेयर एन्ड लभलीले मेरो त्वचालाई गोरो पार्यो,
होइन?
होइन, मैले त अझै रियाक्सन भिडियोमाथि फेरि रियाक्सन दिएको पनि देखाएको छु।
मेटा रियाक्सन भिडियो होइन।
एउटा रियाक्सन मैले एउटा भिडियो बनाएँ, त्यसको रियाक्सन भिडियो बनाएँ, फेरि मैले पनि त्यसलाई डिफेन्ड गरिरहेको थिएँ।
हजुर, ए ओरिजिनल क्रिएटरले नै उल्टे बा।
डिफेन्ड। सो त्यो हुने बित्तिकै कति पब्लिसिटी पायो मान्छेले।
हजुर, इनफ्याक्ट त्यो टेस्लाको अस्तिको इभेन्टमा त्यो ढुङ्गा फालेको त्यो इन्टेन्डेड थियो भनेर पनि कुरा उठिरहेको छ नि, त्यो सिसा फुटेको
या
अँ अँ अँ
होइन, फ्रीको मार्केटिङ।
कति बिलियन डलरको एन्ड कहाँ अर्डर भइसकेको छ अरे, 10 बिलियन समथिङ डलरको अर्डर भएको छ।
अनि त्यो ढुङ्गा एउटा ढुङ्गाले
ढुङ्गाले सिसा फुटाएर केही गरेको छैन।
केही गरेको छैन, जिनियस है।
एउटा कुरा, एउटा प्यासिभ इन्कमको बारेमा एउटा कुरा थपिहाल्छु। सो कति भिडियोहरू चाहिँ क्रिएटिभ कमन लाइसेन्समा हुन्छ। सो क्रिएटिभ कमन लाइसेन्स भनेको चाहिँ तपाईँले युज गर्न सक्नुहुन्छ र कसैलाई क्रेडिट दिनु पर्दैन, होइन? जस्तै डुवर्सकोमा प्रब्लली कुनै म्युजिक भिडियो छ होला, सायद त्यो क्रिएटिभ कमन लाइसेन्समा हुनसक्छ। या फिर तपाईँले प्रायः युट्युब भिडियोहरू हेर्नुहुन्छ, त्यसमा चाहिँ जुन म्युजिकहरू हुन्छ धेरै, या not न भेरी सुदिङ म्युजिक्स पनि है।
त्यो ब्याकग्राउन्ड रोबोटिक म्युजिक हुन्छ, त्यो एकदम irritating हुन्छ नि कहिलेकाहीँ।
सो बी साउन्ड कि .com कि त्यस्तो एउटा केही वेबसाइट छैन। सो उनीहरूले चाहिँ त्यो म्युजिक बजाइ या त्यस्तो हुन्छ।
त्यो ब्याकग्राउन्ड स्कोरहरू
सो कति त्यस्तो भिडियोजहरू हुन्छ जुन चाहिँ क्रिएटिभ कमन लाइसेन्समा हुन्छ। तपाईँले त्यस्तो भिडियो फिगर आउट गरेर जस्ट युट्युबमा अपलोड गरेर पुग्छ क्या, त्यति भए पुग्यो। अनि राम्रो के भन्छ टाइटल दिने, मान्छेले के सर्च गर्छ र त्यहाँबाट भ्यू बढ्यो भने त्यहाँबाट पनि पैसा कमाइन्छ। सो केही पनि गर्नु परेन।
इन्ट्रेस्ट यसमा जस्तो I don't know if you know the answer to this question or not होइन, कुनै मान्छेले डुवर्सबाट क्लिप्सहरू निकालेर त्यसको रियाक्सन भिडियो निकाल्छ भने उसले डुवर्सलाई रोयल्टी तिर्नुपर्छ होला, किनकि उसले मेरो कन्टेन्ट मेरो स्ट्राटेजीबाट पैसा कमायो नि त।
It depends, यो ओरिजिनल कन्टेन्टको लाइसेन्स के छ तिमीले।
ओके, सो त्यो पनि गर्न पाए। यस्तो कन्टेन्ट बनाउने जुन चाहिँ जस्तो त्यो सेलिब्रिटिजहरूको वेडिङ्सहरू हुन्छ नि, त्यसमा उनीहरूको पैसा कसरी निस्किँदो रहेछ भन्दाखेरि त्यो फोटोग्राफी कम्पनीलाई त्यो म्यागजिन्सहरूले पैसा दिने क्या, मलाई तपाईँको वेडिङ कभर गर्न दिनु भनेर। Great passive income source, become a celebrity, बिहा गर्नु
एक्ज्याक्टली
जस्ट
अनि आफ्नो बिहा कभर गर्ने म्यागजिनबाट पैसा माग्नु।
म्यागजिन हो।
So celebrities those who are watching,
Do it, do it.
अघि कुरामा चाहिँ धेरैजनाले त्यो गरिरहेको छ।
हजुर
जस्तै शार्क ट्याङ्क भन्ने छ, क्यानेडियन टेलिभिजन प्रोग्राम हो बिजनेस सम्बन्धी नै। तपाईँले शार्क ट्याङ्कको सम्बन्धी सर्च गर्नुभयो भने जुन रिजल्टहरू आउँछ युट्युबमा, प्राय प्राय I think सबै जसो चाहिँ शार्क ट्याङ्कै होइन जस्तो लाग्छ है। उनीहरूले चाहिँ त्यहाँबाट भिडियोहरू डाउनलोड गर्छ, सर्टेन मोडिफिकेसनहरू गर्छ अनि अपलोड गर्छ, अनि भ्युजहरू मिलियन्समा पनि छ क्या, अनि त्यहाँबाट गएर आउँछ।
मिलियन्समा हुन्छ।
अब म्युजिकको कुरा गरेर म्युजिकमा पनि जस्तै मन्त्रहरू भयो होइन, अब युट्युबमा गएर तपाईँले मन्त्र हेर्नुभयो भने मिलियन्स अफ भ्युज छ है। यदि क्रिएटिभ कमन लाइसेन्समा छ भने हुनसक्छ है, फेरि त्यसलाई गएर अपलोड गरिदिने होइन। जस्तै सद्गुरुको जुन भिडियोजहरू छ, from as far as I know सबै क्रिएटिभ कमन लाइसेन्समा छ जस्तो मैले सुनेको थिएँ। सो तपाईँले सद्गुरुको भिडियोहरू पनि राख्नुभयो भने त्यहाँ भ्यू भयो भने you actually making money के, you don't have to pay anything to Isha Foundation र सद्गुरुको। सो त्यस्तो मेरो विचारमा होला होइन।
सो लाइसेन्सिङमा अलिकति एक्सप्लोर चाहिँ गर्न सकिन्छ, बुझ्नु पऱ्यो।
Yeah,
यत्तिकै अर्काको कन्टेन्ट लिएर रियाक्सन भिडियो झ्याप्प बनाइहाल्नुभन्दा पहिले अलिकति डिग गर्दा better,
just send an email.
Video down हुने चान्स हुन्छ।
किनकि त्यसको लिगल ऱ्यामिफिकेसन्स पनि हुनसक्छ।
एक्ज्याक्टली
तपाईँले अर्काको कन्टेन्ट यत्तिकै ऱ्यान्डमली लिएर कुनै मुभीको लिनुभयो भने त्यो मान्छे सोध्ला तैँले यो मुभी कहाँबाट पाइस्, कहाँबाट किनिस्।
एक्ज्याक्टली।
होइन, त्यसको लागि चाहिँ बेस्ट भनेको इमेल पठाइदिने क्या, इमेल पठाएर सोध्ने क्या, like I want to use a video, can I use it or not भनेर। कतिजनालाई चाहिँ आफ्नो लाइसेन्सिङ पोलिसी क्लियर नगरेको हुनसक्छ। जस्तै डुवर्सको I don't think they have very clear licensing policy. तर कसैले चाहिँ लेट्स चाहिँ अनुपलाई इमेल गर्यो र I want to make a reaction video, अथवा चाहिँ फर्स्ट सिजनको कम्पाइल गरेर एउटा म भिडियो बनाउँछु, सेकेन्ड सिजनको कम्पाइल गरेर म एउटा भिडियो बनाउँछु भने
राइट, खतरा खतरा कोट्सहरू म जोडेर एउटा खतरा कसैले बनाउँछु भन्छ भने फाइदा हो, त्यो त विन विन सिचुएसन हो डेफिनेटली।
या सो उसलाई इमेल गर्यो, उसले यस भन्यो भने you have in written, now you can make the video.
होइन? सो त्यसो गर्न सकिन्छ।
That's very interesting.
Yeah,
So त्यो अघिको question, let's get back to that होइन, दाइले तिनवटा भन्नुभयो भने, so what's the three step process for you?
okay, so first कुरा भनेको चाहिँ if you're in college or you're looking for a job, to make any source of income you need to be good at something है। To be good at something, there many ways to be that good at something. One of the way is to learn from who is already doing it होइन। सो तपाईँलाई कन्टेन्ट राइटिङ अथवा ब्लग सुरु गर्नु मन छ भने पहिला कन्टेन्ट राइटिङ सम्बन्धी सिक्ने। लेख्न सबैले सक्छ होइन, तर blogging is like different game होइन।
Right.
न्युज पेपर जस्तो लेख्ने होइन, म्यागजिन जस्तो लेख्ने होइन, it's completely different game. So बरु कुनै कम्पनीहरूमा जसले चाहिँ हुन्छ नि कन्टेन्ट राइटिङको भेकेन्सीहरू गरेर आउँछ, त्यहाँ गएर 1 वर्ष, 2 वर्ष, 3 वर्ष काम गर्ने होइन, अनि आफ्नो एक्सपर्टिज पहिला बनाउने। अब जस्तै हामीले ब्लगिङको कुरा गऱ्यो होइन, यति धेरै ब्लगर छ जसले पैसा कमाउँदैन कि होइन हामीले, राइट?
Oh, so sad.
किनभने त्यो लेखेर मात्र हुँदैन। अब ब्लगिङ कन्टेन्ट लेखेर मात्र पैसा कमाउने भए त सबैले कन्टेन्ट लेख्थे हुन्छ नि। यो प्रायः जसको वेबसाइटमा कन्टेन्ट धेरै छ पैसा कमाउँछ होला। अब I know a friend who has 1000 content on his website अनि monetization is very very bad के, लाइक खर्चै उठ्दैन हुन्छ नि। तर there I know websites which has 32 content and makes money in like lakhs के होइन। सो त्यो चाहिँ कसरी हुन्छ भने सिकेर हुन्छ। So join a company, learn something होइन, कि आफै रिसर्च गर्ने होइन। आजकल अनलाइन धेरै पाइन्छ ट्युटोरियलहरू पनि, सिक्दै जाने र इम्प्लिमेन्ट गर्दै जाने। तर my recommendation be join a company, learn from them है, 1 वर्ष 2 वर्ष, अनि be really passionate about learning है। प्रायःले चाहिँ अब कम्पनीमा मात्र सिक्ने भन्छ क्या, कम्पनीमा राइटिङ गऱ्यो अथवा अरू केही काम गऱ्यो, डेभलपमेन्ट गऱ्यो, त्यही मात्र भएर होइन। Figure out other things way and try to learn the ecosystem होइन। अब ब्लगिङमा पनि राइटिङ एउटा पार्ट भयो है, पब्लिसिङ एउटा पार्ट भयो, अप्टिमाइजेसन एउटा पार्ट भयो, मोनिटाइजेसन एउटा पार्ट भयो, राइट? अहिले चारवटा छ, अझै यो बाहेक अरू पनि छ होइन। सो त्यो सबै पार्टहरू सिक्दै जाने होइन। So that's one way, first thing that I would recommend to anyone wants to have passive income. दोस्रो कुरा चाहिँ you have to be persistent होइन। फेलियर्स धेरै नै हुन्छ है। मैले अनलाइन ब्लगिङ सम्बन्धी थाहा पाएको र मैले फर्स्ट भिडियो हेरेको वाज प्रब्ली 2010तिर होला क्या होइन। जब म
2010, that's 9 years ago.
इस्लिङटन कलेजमा फर्स्ट इयरतिर पढ्दाखेरिमा मैले यसो भिडियो हेरेको थिएँ, मैले डाउनलोड गरेको थिएँ कोर्स होइन। अनि मलाई डोमेन कसरी रेजिस्टर गर्ने थाहा थिएन, होस्टिङ कसरी गर्ने थाहा थिएन, सो मैले केही पनि गरेको थिएन। मैले ब्लगिङ सुरु गरेको I think 2013मा होला र मैले मोनिटाइज गरेको 2015बाट है। So you see the gap होइन।
Right.
त्यो किन भयो भने चाहिँ अब मेरो लर्निङ चाहिँ स्लो भयो होइन। अब अहिले चाहिँ आएर चाहिँ I'm going big scale on blogging. So पहिला चाहिँ लर्न गर्ने, then you have to be persistent होइन। अब it can be blogging, it can be lead generation, it can be partnership हुन्छ नि, जुन पनि छ फेलियर्सहरू हुन्छ, don't get हुन्छ नि, don't discontinue whatever you doing, त्यहाँबाट सिक्ने, फेरि ट्राई गर्ने, सो त्यो गर्दै जाने होइन। अनि my third suggestion would be find like minded people है। सो तपाईँ ब्लगिङ गर्दै हुनुहुन्छ भने आजकल फेसबुकमा कति ग्रुप छ, गएर हुन्छ नि ब्लगर ग्रुप सर्च गर्यो कति आउँछ। जस्तै आजकल एउटा आस्क बडी भन्ने छ होइन, नेपालीहरूले नै सुरु गरेको भयो। सो अहिले तपाईँलाई अनलाइन सम्बन्धी केही सिक्न मन छ, ब्लगिङ सम्बन्धी, फेसबुकमा जाने, askbuddy.com search गर्ने and join that community, you'll find people who are doing it. अनि त्यहाँबाट सिकिन्छ क्या। त्यहाँको फेसबुकको पनि फिड हेऱ्यो भने त्यो ग्रुपको कतिजनाले कति कुरा सेयर गरेर आउँछ। सो त्यहाँबाट सिक्ने, कुरा गर्ने, अनि कुरा गर्दै जाँदा जाँदाखेरिमा चाहिँ कम्युनिटी बन्छ, मान्छेलाई चिनिन्छ, ए मैले यसरी गरिरहेको छु, तपाईँले कसरी गर्दै हुनुहुन्छ होइन, त्यो गर्ने। त्यो चाहिँ अनलाइनतिर भयो। अफलाइनमा के हुनसक्छ भने मान्छेहरू भेटेर आउँछ नि त, तपाईँ बिजनेस इभेन्टमा जानुभयो होइन, त्यो मान्छेहरूलाई भेट्ने, कम्युनिटी बिल्ड गर्ने र त्यहाँबाट चाहिँ अरूबाट सिक्ने होइन, आफूले पनि हेल्प गर्ने, अरूलाई सिकाउने र अरूबाट पनि सिक्ने। जस्तै हाम्रो ब्लगर मिटअप छ राइट, हामीले 2 वर्ष समथिङ कम्प्लिट भयो अनि we know like कति फाइदा भएको छ हामीलाई त्यो कम्युनिटिज चाहिँ होइन, त्यो सुरु गरेर।
एकदमै एकदमै।
सो आफ्नो लाइक माइन्डेड पिपलको कम्युनिटी सुरु गर्ने, त्यसले के हुन्छ भने एउटा कुरा धेरै कुरा सिकिन्छ, पार्टनरसिपको अपर्च्युनिटी आउँछ र जुन त्यो स्पिरिट हुन्छ नि त्यो डाई मर्दैन क्या, it doesn't die. कहिले एकदमै फ्रस्ट्रेसन भएर आउँछ क्या, स्पेसली चाहिँ अन्टरप्रिनरसिपमा, यो प्यासिभ इन्कममा, अनि त्यो विरक्त लागेर आउँछ होइन नि।
हो।
Like you go through some really really dark phase. I think I have been through that, you have been through that, I think you have been through that.
Anup has been through that, last time he mentioned about it, होइन? अनि you need that people around you to motivate you अनि to show you the direction, होइन? सो त्यो कम्युनिटी चाहिँ बिल्ड गर्ने, it can be online, offline. Just to sum this up, पहिला काम सिक्ने, होइन? अब अनलाइन सिक्ने या फिर काम कम्पनी जोइन गरेर सिक्ने। दोस्रो चाहिँ पर्सिस्टेन्ट हुने, होइन? गरिरहने गरिरहने हुन्छ नि, just don't give up. अनि तेस्रो चाहिँ कम्युनिटी बनाउने, it can be online, it can be offline.
So एकदम मलाई इन्ट्रेस्टिङ दुवैजनाको दुइटै अब नाम सेम भएर कमन के लाग्यो भन्दाखेरि रोशन दाइले पनि मेन्सन गर्नुभयो होइन, अहिले कति इजी छ भनेर होइन। रोशनले पनि भन्यो मैले स्टार्ट गर्दाखेरि कति गाह्रो थियो, डोमेन रेजिस्टर गर्नु कति गाह्रो थियो, मलाई त्यो बुझ्न सिकाउने मान्छे कोही पनि थिएन। अब त सबै छ नि त होइन, सबै तपाईँको हातमा मोबाइल छ, तपाईँसँग यत्रो प्लेटफर्महरू छ, टिकटक, इन्स्टाग्राम, युट्युब छ, तपाईँसँग अब सिकाइदिने मान्छेहरू छ। यो च्यानल, यो एउटा एपिसोड पनि एउटा कन्टेन्ट हो जुन पहिले एक्जिस्ट गर्थेन। नेपालीमा कसैलाई यस्तो खालको कन्टेन्ट चाहिएको थियो भने भेट्थेन, रिलेट गर्न सक्न मिल्ने, हामीले सुनिरहेको ब्रान्डहरू मेन्सन भएको होइन। ए यो मान्छे त म जस्तै रहेछ नि त, ऊ पनि त नेपाली हो, म पनि नेपाली हो, म पनि एकदम नर्मल कलेजमा पढाइ रहेछु, ऊ पनि त्यस्तै रहेछ, ऊ त्यहाँ पुग्यो भने म पनि पुग्न सक्छु भन्ने रहेछ। सो I think यो मलाई सबभन्दा रमाइलो पार्ट चाहिँ यो स्पिरिट जुन निस्क्यो नि यो पडकास्टमा, कि कलेजमा छौ, रिसोर्सेस छैन, टाइम छ भने केही न केही गर्न सकिने रहेछ, अनि त्यो प्रोसेस रहेछ, टाइम लाग्ने रहेछ, आत्तिनु हुँदैन।
सकिन्छ।
फर्स्ट इयरमा सुरु गऱ्यो भने फाइनल इयरसम्म केही न केही त भइ नै हाल्छ।
Exactly.
So thank you for
Just before wrap, one thing I want to share.
sure
So कसैलाई चाहिँ यसले चाहिँ प्यासिभ इन्कमको बारेमा अझ जान्न मन छ या फिर कुनै क्वेसन छ, कसरी चाहिँ ब्लग सुरु गर्ने या फिर पार्टनरसिप गर्ने या फिर कसैलाई रिच आउट गर्ने, अब रिच आउटको पनि टेक्निक्सहरू हुन्छ, होइन? So people can just comment on this video and I think I'll be happy to provide some suggestions and guidelines Roshan Dai, I think, because the whole idea is if somebody wants to take an initiative, let's help them out.
sure definitely, and in fact me and Roshan Dai will also be doing that. हजुर, thank you for coming on the show.
Thank you for having us.
Thank you for inviting.
And I think एकदमै इन्साइटफुल थियो यो होइन। कुनै मान्छे भर्खर कलेजमा पढिरहेको स्टुडेन्ट त I think फेरि रिपिट गरेर नोटबुक लिएर बस्दा हुन्छ, किनकि we share so many ideas and I think that's amazing that we are open to sharing ideas होइन। नेपालमा चाहिँ त्यो कल्चर अझै आउन बाँकी नै छ कि हामीले आइडिया सेयर गर्दैमा केही बिग्रिँदैन, हाम्रो पैसा घट्दैन,
होइन, एक्चुली बढ्छ, किनभने कम्युनिटी बढ्छ र कम्युनिटी बढ्ने बित्तिकै चाहिँ सबैलाई फाइदा हुन्छ।
एक्चुली बढ्छ। हजुर, अनि as part of the community हाम्रो डुवर्समा एउटा कल्चर चाहिँ के छ भन्दा कफी विथ करण त होइन, बट हाम्रोमा डुवर्समा so we have the trash क्यानको लिड्सहरू, त्यसमा चाहिँ आजको थिमको बारेमा अनि आजको डिस्कसन्सको बारेमा एउटा any line, anything that relates to it and that might inspire future generation of Doers, त्यो यहाँ लेखिदिनु होला please, both of you. So marker, there is markers in front of you.
Okay, we have this. यो झिक्दा हुन्छ, झिक्दा हुन्छ।
झिक्दा हुन्छ,
ल
तिमी त बस्ने बस्न
म त बसेको
त्यो बस्छ।
त्यो सेम प्लेट है, एउटै प्लेटमा दुईजना।
ल Episode लेख्नुपर्छ, कता लेख्नु रहेछ नि त?
Okay.
पर्दैन पर्दैन, just right.
Right here?
I think like that.
Pink हो?
Let's start with something different.
Alright. You want to write first? You want to write first? Sign पनि गर्नुपर्छ?
Yes,
Yes.
अनि signature.
Done.
यत्तिकै mention the brand सेतो क्याम्पस।
सो
अब लाउने हो, लाउनु पऱ्यो नि, पक्का न। कति हजार गरे?
यहीँबाट दिदी कि?
मेन्सन the brand अनि say as a gift we.
Okay, so thank you for making your presence at the Doers permanent होइन, पर्मानेन्ट मार्करले लेखेपछि पर्मानेन्ट भयो। अनि we would like to thank you for coming. So as a token of appreciation, we have t-shirts for you, a gift, small gift for you from setocanvas.com.
Okay.
Nice.
Setocanvas.com t-shirtहरूको लागि
Nice product placement and partnership.
partnership, and I think it's a good gesture होइन, win-win situation. Again तपाईँलाई टी-सर्ट्स, कस्टम टी-सर्ट्स प्रिन्ट गर्ने मन छ भने setocanvas.com मा गएर गर्न सक्नुहुन्छ। So thank you both of you for coming and these are your gifts.
ल,
Thank you, Seto Canvas.
Thank you so much.
Thank you.
Sit and then end it with.
Alright, we are at the end of episode 3. So I think मलाई त एकदम मजा आयो। कस्तो लाग्यो दाइ?
एकदम रमाइलो भयो।
Roshan, how was it?
रमाइलो।
I think, please go on.
I think lot is happening अहिले नेपाली कम्युनिटीमा, एन्ड सेयर गर्दाखेरिमा चाहिँ I feel people will be excited. अनि अरूको कुरा सुनेर नै मैले कति कुरा सुरु गरेको छु कि, and I hope that this talk inspire people to take initiative. अनि रोशन दाइले लेखे जस्तो चाहिँ start today and continue and be persistent, होइन?
Start today and continue. Nice.
So
सुरु गर्न डराउनु भएन।
हेजिटेट गर्नु भएन क्या, सबभन्दा प्रब्लमै हेजिटेसनमा हुन्छ हामीहरूको।
हो।
राम्रो डान्सर हुन्छ, स्टार्ट युट्युब च्यानल भन्छु, मैले त राम्रो मोबाइल छैन, मसित राम्रो कोसित थियो, कसैसित हुँदैन
In fact shout out to Vinayak कुइकेलाई, because मैले उसको वाइस अफ एकदम सुरुबाट फलो गरेको क्या, जब भर्खर भर्खर उसले सुरु गरेको थियो नि। अनि I still remember उसको पर्दा थियो होइन, त्यो ग्रिन कलरको होइन, उसले त त्यसमा केही ओभरले पनि गर्थेन क्या, लिटरली you could see यस्तो झुन्डिएर यस्तो बाङ्गो हुन्थ्यो होइन। अनि he could have shed म यसलाई पर्फेक्ट बनाउँछु, म यो गर्छु त्यो गर्छु। He just went out there and started क्या। अनि I think when you start with something a bit basic, अनि when you improve that over every episode, that looks better than starting with something perfect and never really improving होइन। सो त्यो मेसेज I think जानुपर्छ।
can I add something on this?
Sure,
मैले अनुराग कश्यपको एउटा इन्टरभ्यू देखाएको थिएँ होइन, अनि देखाएको थिएँ कि हेरेको थिएँ, I don't know what is the right word. अनि he share that एउटा मुभी होइन, I don't remember the name of the movie, Friday कि कुन हो थाहा छैन, that whole movie was shot from a mobile camera.
the whole movie.
Yes, so like अहिलेको जुन हामीले यो फोन छ नि, अहिले चाहिँ कति राम्रो छ होइन त्यसको क्यामेरा क्वालिटीहरू, त्यतिखेर I think 5-6 years पुरानो होला त्यो मुभी होइन, मोबाइल क्यामेराबाट फुल फिल्म सुट गरे हो क्या।
हो।
So there is no excuse,
In fact NDTV त्यो च्यानल छ नि इन्डियाको, त्यसको सबै सुटिङ स्यामसङको फोनमा हुन्छ, थाहा छ तपाईँलाई?
हो नि।
न्युज सोको। Imagine the collaboration opportunity there क्या, कस्तो खतरा होइन त। अनि रिपिट गरेर आउँछ उनीहरूले, हामीले स्यामसङमा खिचिरहेको छौँ, हामीले स्यामसङको मोबाइल फोनमा, किन भन्दा जर्नलिजम अन the streets हो नि त यो। त्यो क्यामेरा यत्रो क्यामराम्यानसँग हिँड्ने टाइम छैन नि त, एकजना गयो के देख्यो झ्याममा खिचिदिइहाल्यो।
एक्ज्याक्टली छैन,
सो excuse हुनु भएन होइन, आफूसँग जे छ जे रिसोर्सेस छ सुरु गर्ने, रिसोर्सेस थप्दै गइन्छ क्या।
एक्सक्युज हुनु भएन,
सो सुरु चाहिँ गर्नु पऱ्यो।
थाहा हुँदै जान्छ क्या सुरु गर्नेपछि, ए यो राम्रो छैन यो गर्न भनेर भन्छन् क्या मान्छेहरूले, ए साउन्ड क्वालिटी राम्रो आएन, अब के गर्ने त, next let's work on sound start गर्नु पऱ्यो, कन्टिन्यू गर्नु पऱ्यो, इम्प्रुभ गर्नु पऱ्यो, and you can win the world.
रिसोर्सेस थप्दै जान्छ हो। Feedback आएन भने इम्प्रुभ पनि हुँदैन, कन्टेन्टै हालेन भने फिडब्याक पनि आउँदैन।
आउँदैन होइन, यो मुभ राम्रो छैन भन्यो भने डान्समा ए okay I need to improve that move,
Right, so feedback process involve
दाइले डान्सको मात्रै कुरा गर्नुहुन्छ।
दाइले एकदम डान्स गर्नु मन छ जस्तो छ, त्यसैले पनि होला स्पिचहरू। So anyways, let's wrap up. Thank you so much for coming. I think episode 3 is going to be awesome when it comes out, and I am so excited to see the final output and see what people respond, किनकि कतिजनाले आजको एपिसोडले इन्सपायर गर्यो होला होइन, म पनि सुरु गर्छु भनेर होपफुली।
Thank you so much. Hopefully गर्छ होला।
अनि as Roshan mention, if you have any questions how to get started, कहाँबाट सुरु गरौँ, if you need help, if you want to personally meet any three of us or Anup हुन्छ, हामी we are so accessible के।
hopefully सुरु गर्नै पर्छ।
काठमाडौँ यत्रो सानो छ, मलाई अनुप घिमिरेसँग भेट्नु छ भन्यो भने कोही न कोही उसको चिनेको हुन्छ नि, फेसबुकमा, इन्स्टाग्राममा, लिङ्कडिनमा कोही न कोही भेट्छ, they will introduce you, अनि एक घन्टा तिमीले पाइहाल्छौ होइन।
Exactly,
It is so accessible, so त्यसको एडभान्टेज लिनुपर्छ जस्तो लाग्छ।
इन्ट्रोड्युस पनि गर्नु पर्दैन, इन्ट्रोड्युस पनि सिधै अनुपलाई फेसबुकमा सर्च गर्ने, इमेल गर्ने।
सिधै सर्च इमेल गर्दै हुन्छ होइन, खोज्दा हुन्छ। So that's it for today's episode. I hope you like it, and I will come back again with more and more content for you. Thank you. Bye bye.
ल।
thank you.